안녕하세요. हामी तपाईलाई के हामी परियोजनाको परिचय गराउन चाहन्छौँ। के हामीको अर्थ कोरिया ह्याप्पी माइग्रेसन हो र हामीको अर्थ नेपालीमा हामी पनि हो। यो परियोजना कोरियाली सरकार र नेपाली सरकार बीचको द्विपक्षीय सहयोग परियोजना हो, जुन कोइका र नेपालको श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयको सहकार्यमा सञ्चालन भइरहेको छ। यस परियोजनाको लक्ष्य भनेको नेपाल फर्किएका कामदारहरूको स्थिर पुनः एकीकरण गरी रोजगारी प्रवर्धन मार्फत नेपालको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउनु हो। हाम्रो परियोजनाले कोरियामा काम गर्ने नेपाली कामदारहरूलाई पूर्व आप्रवासनदेखि आप्रवास र स्वदेश फिर्तीसम्मका चरणहरूमा सहायता गर्दछ।
के हामी परियोजनाले कोरिया जानु अगाडिका चरणमा के हामी वित्तीय गाइडबुक र यो लक्ष्य निर्माण सम्बन्धी पाठ्य सामग्रीहरू विकास गरेर हाल इपिएस पूर्व रोजगार अभिमुखीकरण तालिमका प्रशिक्षार्थीहरूलाई वित्तीय शिक्षा, जीवन रक्षा सम्बन्धी र आफ्नो भविष्यको परिकल्पना लगायतका शिक्षा प्रदान गरिरहेका छौँ। आर्थिक शिक्षाले नेपाली कामदारलाई कोरियामा काम गर्दा व्यवस्थित रूपमा आफ्नो आर्थिक व्यवस्थापन गर्न र स्वदेश फर्किसकेपछि सहज पुनर्स्थापनाका लागि रकम जुटाउन मद्दत गर्दछ। कोरियामा काम गर्दा जीवन रक्षा सम्बन्धी शिक्षाले तपाईलाई आफ्नो शरीर र मनलाई स्वस्थ राख्न मद्दत गर्ने कुरामा विशेष जोड दिन्छ। त्यसै गरी आफ्नो भविष्यको परिकल्पना अथवा भिजन स्थापना प्रशिक्षणले तपाईलाई कोरियाको कार्य अवधिमा दीर्घकालीन योजना बनाउनका लागि मद्दत गर्दछ, जसले तपाईलाई घर फर्केपछि वा स्वदेश फर्किसकेपछि स्थिर रूपमा स्थापित हुन वा बसोबास गर्न समेत मद्दत गर्दछ।
प्रवासको अवधिमा के हामीले नेपालमा रहेको परिवारका लागि वित्तीय शिक्षा प्रदान गर्दछ र कोरियामा रहनुहुने कामदार साथीहरूका लागि रोजगारी तथा उद्यमशीलता दक्षता अभिवृद्धि सम्बन्धी शिक्षाका लागि सहयोग प्रदान गर्दछ। के हामीले एसडिसीको सामी सुरक्षित आप्रवासन कार्यक्रमले बनाएको वित्तीय शिक्षा पुस्तकको अद्यावधिक गरी परिवार लक्षित वित्तीय शिक्षा कार्यक्रम प्रदान गर्दै आइरहेको छ। पारिवारिक वित्तीय शिक्षाले नेपाली कामदारका परिवारलाई वित्तीय साक्षरता र विप्रेषण रेमिट्यान्स सम्बन्धी शिक्षा प्रदान गर्दछ, जसले कामदार र उनीहरूको परिवार बीचको वित्तीय द्वन्द्व कम गराई रेमिट्यान्सको प्रभावकारी व्यवस्थापनको अलावा मनोसामाजिक परामर्श मार्फत मानसिक स्वास्थ्यको लागि समेत मद्दत गर्दछ। के हामी मार्फतको रोजगार स्टार्टअप सिप विकास तालिमले स्वदेश फर्कन लागेका नेपाली कामदारहरूलाई मोटरसाइकल मर्मत, व्यापार तथा वितरण सम्बन्धी तालिम समेत प्रदान गर्दछ, जसले गर्दा स्वदेश फर्केपछि रोजगारी तथा उद्यमशीलतामा जोडिन सकियोस्। यसबाहेक के हामीले पहिलो चरणमा आधारभूत स्टार्टअप प्रशिक्षण प्रदान गरी दोस्रो चरणमा कोरियाबाट स्वदेश फर्कन लागेका कामदारहरूको लागि परामर्श सेवा समेत प्रदान गर्दछ, ताकि स्वदेश फर्केपछि व्यवसाय सुरु गर्न तथा व्यवसायमा जोडिन सकियोस्।
यस चरणमा केही हामीले पुनः एकीकरण जानकारी सम्बन्धी प्रशिक्षण पुस्तिका विकास गरी फर्केका कामदारहरूलाई पुनः एकीकरण सम्बन्धी जानकारी तथा सूचनामूलक प्रशिक्षण प्रदान गर्दछ। पुनः एकीकरण सम्बन्धी जानकारी प्रदान गर्ने तालिम मार्फत फर्किएका कामदारहरूको स्थिर जीवन र नयाँ सुरुवातको लागि आवश्यक विभिन्न जानकारी प्रदान गरी पुनर्स्थापित हुने इच्छालाई प्रोत्साहित गर्दछ।
के हामी परियोजनाले स्वदेश फर्केका कामदारहरूको स्थिर पुनः एकीकरणको लागि कडा परिश्रम जारी राख्नेछ। धन्यवाद।